नमस्कार दर्शकवृन्द, र हजुरहरूलाई जानकारी गराउन चाहन्छु, निरपानी खेल मैदानमा आगामी 30 तारिकदेखि यस 30 अगस्तदेखि नै निरपानी खेल मैदानमा नकआउट फुटबल टुर्नामेन्टको हामीले आयोजना निरपानी स्पोर्टिङ क्लबले गरिरहेको छौँ, जसमा 16वटा टिमले भाग लिनेछन् र आगामी 30 तारिकको दिन यसमा ओपनिङ सेरोमनी हुनेछ, जसमा राष्ट्रिय अन्तर्राष्ट्रिय दलका खेलाडीहरू दलहरू यस खेलमा उहाँहरूले भाग लिनेछन्। र आज हामी तपाईँहरूलाई फिक्चर, यस खेलको फिक्चर सार्वजनिक गर्न गइरहेको छौँ। ल भन्नुहोस् तपाईँ एकछिन न।
मनी प्राइजहरू कति के छ त्यो बताइदिनु।
हुन्छ, मनी प्राइस हामीले यसपालि 2 र 1 को राखेको छौँ है। विजय दललाई 2 र रनर्सलाई 1 लाख विथ ट्रफी छ। र यसमा
तपाईँहरूले कसैको स्मृतिमा रनर र ट्रफी, विनर ट्रफी दिनुहुँदैछ कि?
हजुर, एकदम नै यो हाम्रो लेट खगेश्वर कोइराला जो बिन्नी शर्मा दादाको बुवा हुनुहुन्छ होइन, उहाँको स्मृतिमा हामीले विनर ट्रफी विथ प्राइज राखेको छौँ। र कान्छा खान्दे कान्छा तामाङ गोले जो विष्णु सरको बुवा हुनुहुन्छ होइन, उहाँ बित्नुभएको र विष्णु सरले आफ्नो बुवाको स्मृतिमा उहाँले रनर्स ट्रफी विथ क्यास राखिरहेको छौँ र 2 र 1 को यो खेल भइरहेको छ।
अच्छा, टाढोमा चाहिँ कुन कुन टिमहरूले अंशग्रहण गरेको छ?
हजुर, टाढोमा नेपालबाट पनि धेरै टाढोबाट जस्तै इलामबाट रेडर्स इलाम जो नाम चलेका टिम, दमक, बिवाइसी नेपाल र पूर्वेली झापा 11 रहेको छ भने यस्तै कालिम्पोङबाट जर्जेन एफसी, बिएसके जलपाइगुडी, जलपाइगुडी पुलिस, साथै सिक्किमबाट एके गान्तोक जो पछिल्लो यो हाम्रो खेल भएको थियो यहाँ जो विजेता दल रहेको थियो एके गान्तोक, एके गान्तोकले पनि अंशग्रहण गरिरहेका छन्। दार्जिलिङबाट दार्जिलिङ युनाइटेड रहेको छ, केएफसी जो एकदम नै नाम चलेका केएफसी कञ्चनजङ्घा फुटबल क्लब उहाँहरूले पनि अंशग्रहण गरिरहेका छन्। साथै दुधेबाट पनि हाम्रो छेउको नजदिकको दुधेबाट रहेको छ होइन।
अच्छा, 30 तारिकको तपाईँहरूको ओपनिङ सेरेमनी प्रोग्रामहरू चाहिँ के के छ?
30 तारिक, हजुर 30 तारिकको दिन हामीले सोच्नु चाहिँ सोचेको छौँ होइन, यो जति पनि कल्चरल डान्सहरू रहेको छ सानसाना नानीहरूको होइन, साथै ओपनिङ सेरोमनीको दिन हामीले यसै क्षेत्रको स्कुलको मिरिक भ्यालीको नै पाइप ब्यान्डलाई लिएर जति पनि हाम्रो गेस्टहरू हुनुहुन्छ, जति पनि दर्शक श्रोताहरू उहाँहरूलाई स्वागत जनाउने निम्ति पाइप ब्यान्डको प्रदर्शनी गर्ने
अन्त्यमा दर्शकहरूको लागि के भन्नुहुन्छ? दर्शकहरूलाई कसरी अपिल गर्नुहुन्छ?
हुन्छ। सम्पूर्ण यस च्यानल हेरेर बस्नुभएको दर्शक श्रोतालाई, खेल प्रेमीहरूलाई तपाईँहरूलाई यही बिन्ती गर्न चाहन्छु, निरपानी स्पोर्टिङ क्लबद्वारा आयोजना गरेको यस नकआउट फुटबल टुर्नामेन्टको खेल 15 दिनको खेल रहेको छ, जसमा 30 अगस्तदेखि हाम्रो ओपनिङ सेरेमनी रहेको छ भने 21 तारिकको दिन यो खेलको समापन 21 सेप्टेम्बरको दिन समापन हुनेछ। र जति पनि यो तपाईँहरूले 15वटा खेलमा तपाईँहरूले यस खेल मैदानमा आएर तपाईँहरूले खेलको शोभा बढाइदिनुहुन्छ भन्ने हामी आशा साँचेको छौँ।
अच्छा, दर्शकहरूको लागि के टिकटको व्यवस्था गरिएको छ?
हजुर, दर्शकहरूको निम्ति टिकटको व्यवस्था एकदम नै हामीले जुन फर्स्ट राउन्डमा मात्र 30 रुपियाँको टिकटको व्यवस्था गरेको छौँ। र दर्शक श्रोताको निम्ति चाहिँ जति पनि खेलप्रेमीहरूको निम्ति चाहिँ हामीले फर्स्ट टाइम निरपानी स्पोर्टिङ क्लबले यो आयोजना गरेको यो खेलमा फर्स्ट टाइम निरपानीमा ग्यालेरी बनाइरहेको छौँ र उहाँहरूलाई बस्नेको पनि व्यवस्था गरिरहेको छौँ। जति पनि हाम्रो 16वटा टिम रहेको छ, आज हामीले तपाईँहरूलाई भनेको थियौँ फिक्चर सार्वजनिक गर्छौँ भनेर र हामी फिक्चर सार्वजनिक गर्न गइरहेको छौँ। र नकआउट फुटबल टुर्नामेन्ट 2025 organise by Nirpani sporting club, Nirpani Jabda Mod। र पोल ए पोल बीमा यस प्रकारको खेलहरू रहेको छ। र ओपनिङ सेरेमनीको दिन फर्स्ट खेल डिएफसी दमक नेपाल बनाम सिलगढी युनाइटेडको माझमा हुनेछ। यसरी नै दार्जिलिङ युनाइटेड एफसी जलपाइगुडी दोस्रो खेल रहनेछ, पूर्वेली झापा नेपाल साथै टिए दार्जिलिङ। र म एउटा चिज भन्न चाहन्छु फेरि पनि, टिए दार्जिलिङबाट यसपालि जुन निरपानी यस खेल मैदानमा हामीलाई अझ पनि थाहा छ टिए र चारालीको जुन गेम भएको थियो अहिलेसम्म पनि हामीले बिर्सिन सक्दैनौँ त्यो खेललाई। र यसपालि पनि टिएले त्यस्तै खालको प्रदर्शन गर्छ कि भन्ने चाहिँ हामीले आशा साँचेको छौँ। टिए हाम्रो निम्ति एउटा राम्रो टिम बनेर जान्छ होला यसपालिको खेलमा।